आइसकेको हो तपाईँहरू?
हजुर, कहाँ जानुपर्ने र?
म मेडिकल कलेज।
16, 17, 18, 19।
के भएको दाजु?
खै मान्छे हाम फालेको रे यो छेउबाट।
ए हो र,
ल्याउँदैन दाजु।
थियो नि
चाहिन्छ त खर्च यार, आउने बेला चाहिएला।
छ
ल
छ त यहाँ हाल्ने ठाउँ नै हुन्छ।
ए
5 रुपियाँ लिएर जाँदैछु, अब आउँदाखेरि 5000 हुन्छ कि भन्ने सोध्छ होइन, के हुन्छ? सिधा समात्न सक्दैन यार मोबाइल।
भएको छैन, भएको छ त नि।
Hello guys, welcome to my new day new ब्लगमा guys. म चाहिँ ब्लगमा अब राइडमा जानलाई रेडी भइसकेको छु। अब मेरो क्यामेराको सेटअप चाहिँ यस्तो छ है गाइस, टक्क होइन, यो क्यामेरा यहाँ लगाएको छु। यो क्यामेरा आज लाग्छ यार, यो क्यामेरा यहाँ बाँधेको छ, सिलाएको छ गाइस होइन। यो तरिकाले पनि मैले भ्लग गर्दैछु होइन, कहिलेकाहीँ आफूले आफूले देख्दा पनि कस्तो नमजा लाग्छ। यो क्यामेरा देख्नुहुन्छ, अरे यो क्यामेरा भन्दा चाहिँ यो के अरे हेलमेट देख्दै हुनुहुन्छ, हेलमेट कति फोहोर भइसकेको छ है, एक दिनमै फोहोर हुन्छ क्या, काठमाडौँको धुलो यस्तो छ कि कुरै छोडिदिनु होइन। तर अब यो मेरो चाहिँ यो सेटअप हो गाइस होइन, यो 4K action camera हो। यो खासै अब धेरै महँगो क्यामेरा त होइन, 11,000 रुपियाँको हो। अब यो क्यामेराम्यानले यता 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 घुमाइसक्यो क्यामेरा होइन।
हात गल्यो मेरो। उठेर राख न स्टिङमा यार।
एउटा क्यामेरा एउटा मोबाइल समात्न सक्दैन यार, के भन्ने यार गाइस होइन।
होइन, कस्तो हात गल्छ मलाई त।
म चाहिँ अब राइडमा जाने भनेर भिडियो स्टार्ट गरेँ रुमदेखि नै। मेरो चाहिँ सेटअप चाहिँ यस्तो छ, कहिले देखाएको थिएन होइन, टक्क यसरी रेकर्ड हुन्छ मेरो चाहिँ अगाडि। अनि यो धेरै चार्ज पनि टिक्दैन होइन, त्यही 2 घन्टा जति हुन्छ। अनि त्यसपछि यो चाहिँ बाइकको चाबी हो गाइज है। अनि यहाँ यो यसमा चाहिँ पैसा हुन्छ। गाइज आज रुमदेखि मैले 5 रुपियाँ लिएर जाँदैछु, 5 रुपियाँ लिएर जाँदैछु। अब आउँदाखेरि 5000 हुन्छ कि भन्ने सोध्छ होइन, के हुन्छ गाइज। अब तेल त मैले हिजो नै हालिसकेको थिएँ, त्यही भएर गाइज अब राइडको ब्लग हेरौँ है त। लाइक गर्नुहोस्, च्यानलमा सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला नि गाइज। यार तपाईँहरू अब टक्क स्किप स्किप गरेर गइहाल्नुहुन्छ के भन्ने गाइज, यति सपोर्ट गर्नु न। ओहो धेरै त होइन, 10 मिनटको भिडियो हाल्छु, 10 मिनटसम्म यसो हेरेर साथ दिनु न है। तपाईँले हेरेर साथ दिनुभयो भने अनि मलाई पनि युट्युबले रिकमेन्डेसन कि के भन्छ, रिकमेन्डेसन कि रिकमेन्डेसन गर्छ क्या, अरू अरूलाई पठाउँछ क्या। त्यही भएर तपाईँले फुल वाच गरिदिनु भयो भने मलाई चाहिँ एकदम सपोर्ट हुनेवाला छ गाइज होइन। भिडियो जे जस्तो भए पनि फुल वाच गर्न नबिर्सिनु होला, यति सपोर्ट गरेर साथ दिनु होला भन्दै अब राइडको ब्लग हेरौँ है त। अब यो सेटअप यस्तो हो नि त,
हात गल्यो। यहाँ हेर्नु नि, कस्तो कस्तो मान्छे अरे अड्काएको। अनि यो यत्रो बेरसम्म अडिन्छ हात।
यहाँबाट त अटिन्छ त।
स्टिङमा राख न।
ल गाइस लाग्यो है त राइडमा। गाइस मेरो बाइक चाहिँ यही हो होइन, मैले चाहिँ टक्क एकदम बिहानै धोइ धाइ गरेर राखेको हो, टलक्क टल्किरहेछ। रेनकोट ल्याउन बिर्सेछ, फाल नि त, रेनकोट बिना त कामै छैन नि, कतिखेर पानी पर्छ थाहै छैन। गाइस मेरो फर्स्ट राइड पनि लागिसकेको छ होइन, टक्क निस्किने बित्तिकै राइड लाग्यो। याङ्गोमा हो गाइस, फर्स्टमै याङ्गो राइड लागेको छ आज चाहिँ। याङ्गो चाहिँ ड्याङ कि ड्याङ बज्छ क्या गाइस, सबैजना अब सस्तो हुन्छ नि त, अनि त्यही भएर मान्छेहरू चढ्छ नि त। राइड त यतै यतै छ, कता हो यो?
ठ्याक्क त्यो टुँडिखेल, त्यो टुँडिखेल पार्कभित्र छोडिदिनु होला है, त्यो केही थाहा भएन, त्यो भित्र छोडिदिनु होला टुँडिखेल पार्कभित्रै।
ए तपाईँ हो? फोन गर्नु टुँडिखेल पार्कभित्र भन्नाले।
त्यो आज दुबुस नि डेढ साढे खेल्छ नि त्यहाँ।
ए त्यो त के अरे ठ्याक्कै धरहराको अपोजिटमा त हो, धरहरानिर छोडिदिँदा हुन्छ नि त।
त्यो त्यही गेटभित्र जानुमा छोडिदिनु होला नि, त्यो भित्र चढ गएपछि चढमा जहाँ जाओस् त्यसपछि ल
अल्ल अल्ल गेटभित्र जाने ठाउँमा छोडिदिनु। हस् हस् हस्।
एउटा जा बजा।
कति उठाएको छ र?
75 छ, 74 छ,
ए चेन्ज छैन त मसँग त।
चेन्ज छैन ल अहिले दिएछ 75 रुपियाँ दिएछ।
चेन्ज छैन, चेन्ज बनाइदिनु न।
बाटो थाहा पाउला।
चेन्ज
त्यही त बनाइदिनु न, यहीँ पसल छैन ऊ चाहिँ।
उहाँ पछि त्यतिकै गर्ने होइन।
चेन्ज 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 त्यो 20 रुपियाँ तिर आउँदा हुन्न, 20 रुपियाँ चाहिँ फुल ए नि बिहान।
नाइ।
के नि
चाहिन्छ त खर्च यार, आउने बेला चाहिएला।
ल
छ त यहीँ हाल्ने ठाउँ नै हुन्छ।
ए ठ्याक्कै पार्कभित्र है,
ल ल हस्, टेन्सन नगर्नु, म त्यहीँ छोडिदिन्छु।
भित्र गएपछि जहाँ पो हरियो यस्तो बाहिर हरिनु भएन।
हस् हस् हस्, भित्र हरिँदैन, कहाँ हरिनु।
त्यही त हो नि, होस्। पुगेपछि भेटाएपछि फोन गरेँ।
टुँडिखेल भनेको यही यही, अँ यही भित्र हो।
ए हो,
कहाँ छ त गेट?
यसको गेट एउटै हुन्छ कि दुईटा तिनटा छ?
गेट त एउटै हुन्छ।
एउटै हुन्छ गेट।
अँ गेट कहाँ छ गेट?
मैले घरको मान्छे अब यही तरकारी खेती गर्दैछ नि चिन्दा, तिनीहरूलाई कहिले भेटे छैन, यहीँ भेटौँला भने हो।
ए गौरा पर्व हो। ए गौरा पर्व तपाईँहरूको पर्व हो, गौरा पर्व लेखिरहेको छ।
भन्नाले के जात?
यो कार्यक्रम के कार्यक्रम हो आज यहाँ?
ए हाम्रो ए अँ त्यस्तै
अँ फोन गर्नु न, म यहाँ गेटबाट छिरिसकेँ भन्नु ल। फोन गर्ने त
यहाँ आइपुग्यो होइन न सायद।
यहाँ आएको छैनन्।
उहाँ कहाँ अघि मैले नाम गरेँ यहाँ त त्यहाँ गए पुग्यो भने फोन गर्नलाई भन्दै थियो त।
लगनखेल, लगनखेल त धेरै टाढा छ, फोन गर्नु न अहिले, नभए म भेटाइदिउँला।
अँ अब त भेटौँला नि त। यता होला गेट, यिनीहरू त।
तपाईँ हराउनु भयो भने
हेलो,
टुँडिखेल पुग्यो भन्नु
कहाँ पुग्यौ? कहाँ पुग्यौ? ए म त यहाँ भित्र छिरिकी आएँ, आऊ। अँ भित्र छिरिकी यहाँ। के छैन, आइहाल्नु भेटिन्छ।
ल। यहीँबाट छिर्नुहुन्छ उहाँहरू आयो भने है।
अँ
ल
कति अरे भाइ? कति भयो अरे? 135 भयो।
135। हस्
आइसकेको हो तपाईँहरू?
हजुर, कहाँ जानुपर्ने र?
म मेडिकल कलेज।
ए
एकदम गर्मी छ गाइज होइन, अनि गर्मी भएको कारणले टक्क जुस खानुपर्छ। शीतलमा बसेर जुस खाँदै हो गाइज। कति गर्मीमा दौड्नु यार, ओहो दौड्या छ दौड्या छ दौड्या छ है। यस्तो गर्मीमा टक्क शीतलमा बस्यो भने त क्या आनन्द लाग्ने क्या। यो चाहिँ उखुको जुस हो गाइज है।
दाजु हो,
हजुर
यो ड्राइभ पखाउ हो,
हो दाइ, कहाँ जाने?
बालकोट जानुपर्ने थियो।
बालकोट। हुन्छ,
कति पैसामा लाग्छ?
बालकोट चोकमै हो।
चोकभन्दा थोरै अब 100-150 मिटर होला।
150 दिनु न, कति दिने भन्नु न, भइहाल्छ नि।
कति दिने? 100 रुपियाँ।
बालकोट त माथि नै छ त यार। 120 रुपियाँ दिनु, आउनु ल। 20 रुपियाँ त हो, हामी पनि फर्किनु पर्छ त्यहाँ कौशलटारसम्म।
अब फर्किने त त्यही त हो,
आउनु आउनु।
जानुपर्ने त थोरै हजार थियो, डिमान्ड आएको छ।
हजुर
जानुपर्ने त थोरै यतातिर थियो,
किन यहाँ जानु?
यहाँ के ल्याउनु पर्ने भन्ने आयो घरबाट।
ए हस् हस्,
हो
तपाईँ हो? हो हो, बस्नु।
सूर्यमुखी चोक।
के हेरेको हो? कोही झऱ्यो क्या मान्छे है?
कता भेट्यो खै मान्छे हाम फालेको रे यो छेउबाट।
के भएको दिदी? ए हो र, बाँचेर के गर्नु भन्ने भइरह होला है।
मर्छ र त्यो खोला गहिरोको।
खै त गहिरो गहिरो नभए भने चोट लगाएर मर्छ होला नि।
कति 1870 होइन?
70।
नदिनु कि। Thank you.
हस्, thank you.
कता हो?
हजुर।
कोठाघरसम्म जाउँ न।
काठमाडौँ
कोठाघरसम्म जाउँ न। कति हो?
100 रुपियाँ दिनु न। ओइ काली मगर्नी,
के
मगर्नी त सेता हुन्छ नि त यार, तिमी त काली छौ त।
मगर्नीको त सबै सेतो हुन्छ।
पैसाको ब्याग यहाँ छ,
काली कस्तो काली, मलाई चाहिँ काली भन्दैन है, रातो वर्ण कि
रातो पर्न कि
भन्छ।
यहाँ तिमी काली देखिया छौ यार।
जताबाट कालो आउँछ त्यतैबाट खिचेपछि त आइहाल्छ। अब त दसैँ आयो, दसैँ आउनु त ठ्याक्कै भोलि 16 गते नि, 16 गते टिका रहेछ। दसैँ आयो खाउला पिउँला। 16 17 18 19 20 21 21। हाम्रो घरतिर क्या आजकल हौ दसैँ आयो भने क्या पहिला पहिला त्यो गरिब दुखीलाई त दसैँ नआइदिए हुने भन्थ्यो हाम्रो आमाहरूले है। गरिब हामीहरूलाई त दशा हो कि दसैँ हो, दशा हो दशा भन्थ्यो क्या,
अब अहिले के भन्छ त, कहिले दसैँ आउला भन्छ।
आउँछ भन्ने हुन्छ अहिले त।
अब अहिले दसैँ आएपछि
के हुन्छ
छोरीहरू छोराहरू आउने भयो दसैँमा।
त्यही भएर नि होला नि। 15 16 17 18 19 20 कति हो, 21 गाइज, 2100, 2100 रुपिस त्यस्तो हुँदो रहेछ पहिला पहिला हामी सानो सानो हुँदा क्या त्यस्तो हुन्थ्यो। हामी त दसैँ आउँदा त यति खुसी हुन्थेन, नयाँ लुगा लगाउनु पाउँथ्यो नि त, चामलको भात खान पाउँथ्यो। सम्झ्यो भने अचम्म लाग्छ मलाई त।
कसको भात खान्छौ त?
पहिला त च्याख्लाको खान्थ्यो हाम्रो घरतिर नि। अनिखेर एकजना पाहुना दुईजना पाहुना आयो भने एउटा हाम्रो घरमा सानो कसौडी छ क्या, अनि त्यहाँ मात्र पकाउने पाहुनालाई, अनि हामी त च्याख्ला।
अनि त्यो पाहुनाले के घर के खान्थ्यो? च्याख्ला खान्थ्यो कि धानको भात खान्थ्यो?
जे खाए पनि अब पाहुना लाग्न आएपछि त अनि पाहुनालाई चाहिँ चामलकै खुवाउने क्या। अनि कहिले चामलको भात खानु पाउँछ भन्थ्यो है, जिन्दगी कहाँबाट कहाँ। अहिले त च्याख्लाको भात खानु पाए कस्तो हुन्थ्यो,
च्याख्ला ल्याउनु त पकाऊ।
कहाँबाट ल्याउनु? अर्ग्यानिक च्याख्ला कहाँ हुन्छ, घरमा मकै फलाउन छोडिहाल्यो है। हाम्रो जिन्दगी चाहिँ, मेरो जिन्दगी चाहिँ सबैको जिन्दगीमा पऱ्यो होला नि हुन त, त्यस्तो थियो। अनि क्या, अनि बुङ्गुर काट्छ नि त टिकाको 2 दिन अगाडि होला सायद बुङ्गुर काट्छ होइन। अनि त्यो बेला त उही सिङ्गे सिङ्गे बुङ्गुर काट्थ्यो घरै पछि, अहिले त काट्दैन।
अहिले बुङ्गुर गरिब भए त झन् फेरि।
गरिब भएको हो कि अब के हो, अहिले त त्यत्रो गाउँमा एउटा बुङ्गुरले त्यही अहिलेसम्म बुङ्गुरको मासुहरू चाहिँ हाम्रो किलो होइन धार्नीले उ गर्छ क्या, झोकेर दिन्छ, त्यही आठ धार्नी 5 धार्नी ल्याउँछ दसैँको लागि। पहिला पहिला सिङ्गे बुङ्गुर काट्ने, एक मुरी मुरी भन्थ्यो क्या, मुरी भनेको 20 धार्नीलाई एक मुरी रे क्या। आम्मामामा मासु त दसैँमा मासु खाने हो छेरुन्जेल। अनि बुङ्गुर काटेको दिन होइन सबै मासु सासु पकाइसकेपछि आमाहरूले यत्रो यत्रो टपडी राख्थ्यो क्या सालको पातको, अनि त्यो टपडीभरि चिउरा र मासु दिने। अनि त्यो मासु त एकैचोटि खाइ नसक्ने नि त, अनि त्यो मासुलाई त त्यो बाँसको सिन्का हुन्छ नि कप्टेरामा उनेर छाना छाना धुनेर राख्थ्यो। त्यो याद आयो गाइस मलाई त, अब दसैँ आउनु लाग्यो नि त, त्यस्तै राख्थ्यौँ क्या। अनि त्यो भोलि पर्सिपल्ट खाने नि।
त्यसो भए सुँगुर बुङ्गुरको लागि गरिब भए।
अहिले त कहाँ बुङ्गुरको मासु त ल्याउ त्यत्रो गाउँभरिमा, अनि एउटा दुइटा बुङ्गुर काट्छ, त्यस्तो खाइँदैन नि त अहिले फेरि। पहिला त बुङ्गुर मात्र खान्थ्यो नि त कालो, अहिले त अब बुङ्गुर नखानेलाई खसी, खसी नखानेलाई कुखुरा त्यस्तो हुन्छ नि त, त्यही भएर पनि होला कि सायद।
खसी कसले खान्न?
खसी किन को सबैले खान्छ भन्ने हुन्छ, तिमी के खाँदैनौ?
म चोचे खाँदिनँ।
अनि कोही बुङ्गुर खाँदैन, कोही कुखुरा खाँदैन, कोही त्यस्तो पाहुना आउँछ नि त, त्यही भएर सबैको मासु ल्याउनु पर्छ नि त।
पहिला पहिला सबैले खान्थ्यो त बुङ्गुर,
त्यही भएर खोइ पहिला पहिला त खान्थ्यो क्या हो, अरूको मासु ल्याउँथेन। यो राँगोको त झन् घरभित्र पकाउँथेन, राँगो भन्ने त काट्दै काट्थेन गाउँघरतिर।
अहिले
अहिले चाहिँ काट्छ, अहिले त घरभित्रै पकाउने हो। बुवाले पकाउनु दिन्थेन पहिला पहिला, बुङ्गुरको मासु के अरे राँगोको मासु भित्र हुल्छ मगरको घरमा भन्थ्यो क्या, भन्नुहुन्थ्यो। अहिले त ए सबै घर पाक्छ।
मगरले खाँदैनन् र राँगो खान्छ नि,
अह, हाम्रा मगरले खाँदैन, हाम्रो घरतिर हाम्रो बुवाहरूले अझै खाँदैन नि।
हो र?
अँ, भित्र हुल्न दिँदैन, खाएको मान्छे गयो भने कस्तो गाली गर्छ हाम्रो बुवाहरूले। बाहिर आगोमा पकाउनु पर्थ्यो बुङ्गुर के अरे राँगोको मासु ल्याएपछि।
अब दसैँमा गएपछि 1 किलो लगाएर पकाउला के भन्नुहुन्छ?
अहिले त दिन्छ फेरि, अहिले सबै घर पकाउँछ फेरि।
हो,
गाइस यस्तो हो, दसैँ आएपछि रमाइलो, पहिला पहिलाको पलहरू रमाइलो पनि लाग्दो रहेछ यार। आज कस्तो झझल्को आयो कि मलाई।
कहिले हो दसैँ, कहिले के हो
कस्तो कहिले हो, भोलि 16 गते होइन, भोलिको महिना टिका टिकी ट्यास ट्यास,
के भोलिको महिना,
भोलि एक महिनामा क्या, अब एक महिनामा टिका क्या।
एक महिनामा एक महिना छ, पानी आएर त्यो खोला सब लगिदिन्छ अनि के जाउँला दसैँमा घर, जाउँला दसैँमा घर।
ल पोहोर लग्यो भने अहिले लान्छ। पोहोर पनि खलाक्कु बाटै नभएर गाइस, पोहोर चाहिँ हामी सिन्धुली माइत जान पाइएन दसैँमा है। अनि फेरि त्यही बेलामा जुठो पनि परेको थियो घरतिर, अनि दसैँ मान्ने पनि थिएन, त्यही भएर उता घरतिर गएको थियौँ। ऐसाल चाहिँ दसैँमा सिन्धुली जाने हो भन्ने लागिरहेछ। अब हेरौँ समय परिस्थिति पानीले के गर्छ होइन। त्यही हो गाइस, सबैजनालाई दसैँको शुभकामना अहिलेदेखि के दिनु। Okay, bye bye guys.